एवेरनेस प्रोग्राम, दाँत कसरी माझ्ने, हात कसरी धुने भनेर अहिले हाम्रो साथीहरूले यहाँ सिकाउनु हुनेछ। र सबभन्दा पहिले तिमीहरूले गुलियो खानेकुराहरू खानु भएन है। दाँतको लागि चक्लेटहरू नखाने, चक्लेट खाए पनि कुल्ला गर्ने बानी बसाल्ने, ब्रस गर्ने बानी बसाल्ने र दाँतलाई चाहिँ समय समयमा चेकअप गर्ने बानी बसाल्नुपर्छ। बुझ्यो कि बुझेन? जस्तो दाँतलाई चाहिँ दुख्यो भनेर आफैले जान्ने भएर औषधि खाने होइन कि दाँतलाई चाहिँ समय समयमा डेन्टिस्टहरूकहाँ गएर दाँत चेकअप गर्ने बानी बसाल्ने, समय समयमा सफा गर्ने, भर्ने, त्यस्तो किसिमको चाहिँ ट्रिटमेन्टहरू चाहिँ हामीले गर्नुपर्छ। र अर्को कुरो, तिमीहरूले चाहिँ दाँत दुख्यो भन्दैमा त्यतिकै आफैले जानेर औषधि खाने होइन। जस्तो कि यहाँ तिमीहरूले हेर त, दाँतमा किरा लाग्ने भनेको दाँतमा खानेकुराहरू अड्केर हो है, त्यसबाट एसिड बनेर इनामेल खियाएर यसरी किरा लाग्छ। यहाँ हेर त कस्तो कस्तो तरिकाले किरा लागेको छ, बिस्तार अलिकति एकदमै भेग र त्यसपछि जटिल कम्प्लेक्स है। यो तरिकाले किरा लाग्ने भएको भएर तिमीहरू सबैले समय समयमा डेन्टिस्टका गएर दाँत चाहिँ जचाउनुपर्छ है। हरियो सागसब्जीहरू बढी खानु पर्यो, बुझ्यौ नि? हरियो सागसब्जीहरू बढी खाने, त्यस्तै गुलियो खानेकुराहरू खाने बेलामा चाहिँ तपाईँहरूले पहिला खाइसकेपछि कुल्ला गर्ने, ब्रस गर्ने, त्यस्तो किसिमको चाहिँ बानी बसाल्नुपर्छ। बुझ्यो हो कि होइन? हो है। र ब्रस सबैले 3-3 महिनामा चेन्ज गर्नुपर्छ। हामीले के, हाम्रो बानी के छ, ब्रस हामी वर्षौँसम्म युज गर्छौँ। आज तिमीहरूलाई हाम्रो संस्थाले यहाँ कोलगेटहरू दिन लागिरहेको छ, त्यो हामी मालाजीको हातबाट तपाईँहरूलाई दिन्छौँ र यो कोलगेटले तपाईँहरूलाई चाहिँ 3-3 महिनामा चाहिँ ब्रसहरू फेर्ने त्यो बानीको विकास गर्नको लागि चाहिँ हामीले दिन लागिरहेका छौँ। बुझ्यो कि बुझेन? बुझ्यो है। अब प्रोग्राम अहिलेको सिचुएसन अनुसार प्रोग्राम सर्ट आउट गर्नुपर्ने भएकोले मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद मालाजी है, उहाँ त मेरो त गाइड जस्तै पनि हुनुहुन्छ, उहाँकै गाइडलाइन अनुसार हामीले चाहिँ पिएचडी गर्दैछौँ। त्यसैले तपाईँहरू सबैलाई एकपटक फेरि हाम्रो तर्फबाट, एनडिएसएचएको फ्यामिलीको तर्फबाट हार्दिक स्वागत गर्दछु हाम्रो यो प्रोग्राममा। ओके, thank you. ल।
यताउति गर्छ भने चोरहरू छिर्ने सम्भावना बढी हुन्छ नि होइन। मानव शरीरमा पनि घरको मूल ढोका भनेको हाम्रो दाँत र मुख हो। त्यही कारण दाँत र मुखलाई स्वस्थ राख्यो भने हामी शारीरिक रूपमा पनि तन्दुरुस्त रहन सक्छौँ। त्यसै कारणले mouth is the mirror of general health भनिन्छ। हाम्रो दाँत र मुख स्वस्थ राख्नको लागि सबैभन्दा पहिलो प्राथमिकता हामीले के दिनुपर्छ, ब्रस गर्ने तरिका जान्नुपर्छ। बजारमा कति प्रकारको ब्रस पाइन्छ थाहा छ तिमीहरूलाई? कति प्रकारको पाइन्छ ल भन्नु त? धेरै। कस्तो कस्तो पाइन्छ? बजारमा 3 प्रकारको ब्रस पाइन्छ, सफ्ट, मिडियम र हार्ड। नरम, मध्यम र कडा भनिन्छ है। हामीले कडा ब्रस युज गर्नु हुँदैन। कडा ब्रस युज गऱ्यो भने दाँत खिइन्छ। आज घुट्ने भोलि घुट्ने गर्दाखेरि दाँत खिने चान्सेस भएको हिसाबले चाहिँ हामीले नरम या मध्यम, सफ्ट या मिडियम ब्रस युज गर्नु पनि हुन्छ। अनि सफ्ट या मिडियम ब्रस युज गर्दाखेरि हामीले ब्रस गर्ने पनि तरिका हुन्छ। हामीले जे पाए त्यही गरेर ब्रस गर्नु हुँदैन, त्यसले गर्दा पनि दाँतहरू बिग्रिन्छ, खिने चान्सेस बढी हुन्छ। त्यही कारणले ब्रस गर्दाखेरि सबैजनाले ब्रस गरिन्छ नि होइन? ब्रस गर्ने गरेको छ कि छैन? कतिचोटि गर्ने गरेको छ? हो, 2 minutes 2 times a day भनिन्छ। 2 मिनट चाहिँ दिनको 2 चोटि ब्रस गर्नुपर्ने हुन्छ है त। बिहान र बेलुका ब्रस गर्ने। ब्रस गर्दाखेरि यो नर्मली ठुलो दाँत छ र ठुलो ब्रस छ।
घरि त लगाउँछ, घरि उता लगाउँछ, म के गर्नु?
तिमी एकछिन सुन न,
ठुलो दाँत भएको ठुलो ब्रस हो, हाम्रो नर्मल दाँतको लागि नर्मल ब्रस हुन्छ।
हामी साबुन प्लस पानीको केही मगाउँ न तिमीले त्यहाँ म्यानेज गरेर।
यसलाई ब्रसको 3 पार्टमा छुट्याउँछ। यसलाई हेड भनिन्छ, यसलाई स्यान्ड भनिन्छ र यसलाई बडी भनिन्छ।
अहिले अब सुन न, यहाँ हल्का यहीँ के हो कि त्यसले मात्रै
यो 3 पार्टको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको यो हेडमा चाहिँ हाम्रो ब्रिसल भन्ने हुन्छ। यो ब्रिसल चाहिँ जस्तै यो नर्मल हाम्रो दाँतको लागि चाहिँ युज हुने हो होइन, त्यो थाहा छ नि?
मलाई नआउने भनेर कुनै पनि नआउने हो नि। ल कुरा गरिहाल।
सबै हेर्दै गर्नुभएको स्टुडेन्टहरू त्यतापट्टि फोकस भइरहेको छ, हुन्छ। अनि यो ठुलो दाँत भएको भएर ठुलो ब्रस छ। एउटा ब्रसले चाहिँ नर्मली 3टा दाँतलाई कभर गर्छ है। यता हेर्ने है त, ब्रस कसरी गर्ने भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट है। घरको मूल ढोका बिग्रियो भने के हुन्छ, घरभित्रको सरसामानहरू हामीले बचाउँछ भने बचाउन सकिँदैन, चोरहरू छिर्छ होइन, जे पनि हुनसक्छ नि त। त्यसरी मानव शरीरमा पनि हाम्रो सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको ढोका भनेको दाँत र मुख हो। दाँत र मुख स्वस्थ रह्यो भने हामी शारीरिक रूपमा पनि विभिन्न खाले रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यसै कारणले दाँत र मुख स्वस्थ राख्न लागि ब्रस राम्रोसँग गर्नुपर्ने हुन्छ। ब्रस गर्नको लागि यो ब्रसले चाहिँ हामीले नर्मल्ली 45 डिग्री एङ्गल भनिन्छ। तिमीहरूलाई 90 डिग्री भनेको कति थाहा छ कसैलाई? जस्तै म अहिले कति डिग्रीमा छ थाहा छ? थाहा छैन है। त्यही कारणले म्याम एकचोटि हजुर आइदिनुहोस् त, एकचोटि बच्चाहरूलाई यो क्वेसन नि, यो कति डिग्री एङ्गल भनेर उनीहरूलाई थाहा नहुन सक्छ नि त। जस्तै तपाईँको म अहिले 90 डिग्रीमा छु होइन, तपाईँले पनि बुझ्नुपर्ने हुन्छ। तपाईँले बुझ्नुहुन्छ भने तपाईँले गाइड गर्न सजिलो हुन्छ। जस्तो यो ब्रस भनेको अहिले 90 डिग्रीको एङ्गलमा छ है, यो स्ट्रेट, यसलाई 90 डिग्री भन्छ है। सिधा 90, यस्तो सिधालाई चाहिँ 90 डिग्री भनिन्छ। यो 90 डिग्रीको ठ्याक्कै हामीले हाफ गर्दाखेरि 45 डिग्री हुन्छ। 45 डिग्रीको एङ्गलमा राखेर चाहिँ हामीले ब्रस गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ गिजालाई पनि छोपोस् र दाँतलाई पनि छोपिन्छ। यो तिनवटा एउटा ब्रिसलले तिनवटा दाँतलाई कभर गर्छ। नर्मली हामीले जस्तै यो 90 डिग्री छ, यसरी 45 डिग्री गर्दाखेरि ठ्याक्कै गिजालाई पनि छोपिन्छ र दाँतलाई पनि छोपिन्छ। जिन्जाइभल सल्कसभित्र भएको फोहोरलाई चाहिँ हामीले निकाल्ने हो। हामीले पुरै दाँत यस्तो बेसरी घोटेर दाँत सफा हुने होइन, हामीले एकदम सफ्टली पेन ग्रास मेथड भनिन्छ। यो तिनवटा औँलाले चाहिँ हामीले पेन समाएको स्टाइलले चाहिँ यसो समातेर एकदम softly back and forth motion भनिन्छ। अगाडि पछाडि गर्दै हामीले 10 to 20 stroke, 10 देखि 20 चोटि, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 चोटि गर्दै ब्रस गर्ने। सकिन्छ भने यसरी क्राउन पोर्सनपट्टि लाने है त, अक्लुजलपट्टि। ल, त्यसै फेरि अगाडिको तिनवटा दाँतमा सर्ने, फेरि 10 देखि 20 चोटि, त्यस्तै गरी यता पनि 10 देखि 20 चोटि, त्यस्तै गरी अब यता पनि ठ्याक्क 45 डिग्रीमा राखेर 1 2 3 4 5 6 गर्दै 10 देखि 20 20 चोटि गर्दै तलको दाँत सफा गर्ने। त्यसै गरी फेरि माथिको दाँतलाई पनि त्यस्तै गरी दाँत सफा गर्ने, बुझेको छ नि होइन? त्यसपछि यता पनि सेम प्रोसेस है त, 10 देखि 20 चोटि, 1 2 3 एकदम सफ्टली हल्का गर्ने। अब बाहिरको तल पनि भयो, माथि पनि गयो, अब हामीले भित्रको दाँतलाई पनि सफा गर्नुपर्ने हुन्छ। भित्रपट्टि पनि सेम प्रोसेस, यस्तै गरेर ब्रसलाई यसरी राख्ने, अगाडि पछाडि गर्दै 10 देखि 20 चोटि सरर सफा गर्ने। त्यस्तै गरी यो माथि पनि त्यही अनुसारले सफा गर्दै जाने है, 20 20 चोटि। अब बाहिर भित्रको दाँत गयो, अब यहाँ अगाडिपट्टि सफा गर्न अलिकति अप्ठ्यारो हुन्छ। जस्तै यहाँ पो मैले यसरी ब्रस बङ्गाउन मिल्छ, हाम्रो यहाँ त गाला छ, गाला भएको हिसाबले त ब्रसलाई पल्टाउन गाह्रो हुन्छ। त्यही कारण हामीले यो ब्रसको टुप्पोले, टिप अफ the ब्रसले चाहिँ यस्तो गरेर सजिलैले सफा गर्न मिल्छ है त। अथवा यो पछाडिको पार्टले यसो स्विप गर्दा पनि हुन्छ यसरी है। तल पनि सेम प्रोसेस, यसमा पनि यस्तो गरेर यो पछाडिको पार्टले स्विप गर्ने या यो टिपले यसरी सफा गर्ने। बाहिरको पार्ट सबै सक्यो होइन, भित्र पनि सक्यो। अब बाँकी रह्यो, मलाई लाग्छ कसैले पनि सफा गर्दैन होला। यो चपाउने ठाउँमा सफा गर्ने गरेको छ? छैन। छ। यो चपाउने ठाउँमा पनि हामीले अक्लुजल सर्फेस भन्छ, यसलाई पनि हामीले 10 देखि 20 चोटि, यता पनि 10 देखि 20 चोटि, यता पनि 10 देखि 20 चोटि, माथि पनि सेम प्रोसेस। अब बाहिर पनि गयो, माथि चपाउने ठाउँ पनि गयो, भित्र पनि गयो, अब कतै बाँकी छ त? छैन नि होइन। अझै पनि यो पछाडि यहाँ हेर त, यो हाम्रो बुद्धि बङ्गरा अथवा बङ्गराको पछाडिपट्टि चाहिँ राम्रोसँग ब्रसले भेटिरहेको हुन्न र त्यहाँ चाहिँ खानेकुराहरू अड्किने चान्सेस बढी हुन्छ। त्यही कारणले हामीले यसलाई मोस्ट इम्पोर्टेन्ट, यसलाई फोकस गर्नुपर्ने हुन्छ। यसलाई हामीले यो ब्रसको टुप्पोले चाहिँ मुख अलिक ठुलो आँ गरेर चाहिँ यसरी भाइब्रेट गर्ने है, 10 देखि 20 चोटि। यता पनि सेम प्रोसेस गर्ने अनि माथि पनि सेम गर्ने। ब्रस गरिसकेपछि हामीले जिब्रो पनि सफा गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि दाँत स्वस्थ रहन्छ। बजारमा विभिन्न प्रकारको पेस्टहरू पाइन्छ, प्रायः जस्तो अहिले सबै पेस्टहरूमा सोडियम मोनोफ्लोरोफोस्फेट भन्ने फ्लोराइडयुक्त मन्जन पाइन्छ। त्यो मन्जनले हामीले ब्रस गर्नु पर्यो दिनमा 2 चोटि है। ब्रस गरिसकेपछि हाम्रो बानी के छ, चिया पानी खाजा खाने चलन छ। ब्रस गर्ने बित्तिकै ब्रस गरिसकेपछि हामीले आधा घन्टासम्म चाहिँ पानी पनि पिउनु हुँदैन। त्यसको मतलब केही पनि खानु भएन, किनकि प्रत्येक पेस्टको एउटा बास्ना आउँछ नि ब्रस गर्दाखेरि होइन। ब्रस गर्दाखेरि त्यो बास्नालाई चाहिँ हामीले सञ्चित गरेर राख्नुपर्छ, जसले गर्दा चाहिँ हाम्रो दाँतलाई चाहिने क्याल्सियम, मिनरल्स, भिटामिन्सहरू पनि त्यसले प्रोभाइड गरिरहेको हुन्छ। त्यही कारणले ब्रस गरिसकेपछि आधा घन्टासम्म केही पनि नखाने है त। दिनमा कतिचोटि ब्रस गर्ने? 2 चोटि। कति मिनट है? 2 minutes, two times a day. दिनमा 2 चोटि ब्रस गर्नु पऱ्यो। अनि ब्रस गरिसकेपछि हामीले यो ब्रसलाई चाहिँ हामीले पखाल्छौँ होइन। पखालिसकेपछि नि जहिले पनि हातमा छ भने हातमा हामीले यसलाई यस्तो गरेर
लास्टमा चाहिँ म एनाउन्स गर्छु ल, त्यो टोकन अफ लभ दिने बेलामा।
टकटकाउनुपर्छ, जसले गर्दा यसरी टकटकायो भने यहाँ भएको पानीहरू जान्छ र मोइस्चर नभएपछि ब्याक्टेरियाहरू ग्रोथ हुन पाइँदैन। त्यही कारणले यो ब्रसलाई त्यसो गरेर हामीले जहिले पनि ठाडो गरेर राख्नुपर्ने हुन्छ है त। केही कन्फ्युजन छ, केही सोध्नुपर्ने छ? केही कन्फ्युजन छ भने म्यामले पनि हजुरको क्वेसन गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँले स्टुडेन्टहरूलाई प्रपर मेथड दिन सक्नुहुन्छ। प्रपर मेथड भएन भने तपाईँको एकदम गाह्रो हुन्छ। ब्रसहरू तपाईँको कस्तो भने बिस्तारै खुल्दै जाने प्रोसेसहरू हुन्छ।
ल भयो।
ल, दिनमा दुईचोटि ब्रस गर्ने है त।
तपाईँले एउटा पेस्ट र ब्रस निकालेर युज गरेर पनि देखाइदिनु त्यहीँबाट त्यसको यो मात्राहरू।
अनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट मैले फेरि अब हामीले मन्जन त युज गर्छौँ, मन्जन कति राख्ने भन्ने कुरो पनि हुन्छ नि होइन। केराउको दाना छ नि सानो हरियो केराउ हुन्छ नि, हो त्यो केराउको दाना जत्रो सानो चाहिँ यहाँनिर हामीले राख्ने है। थोरै केराउको दाना जत्रो राखेपछि अनि बिहान बेलुका ब्रस गर्ने। ब्रस गरिसकेपछि चाहिँ हल्का कुल्ला गर्ने, सकेसम्म सकिन्छ त कुल्ला नगर्दा पनि हुन्छ, थुक्न जति पनि थुक्न पाइयो, किन त्यो बास्नालाई चाहिँ हामीले सञ्चित गरेर राख्यो भने त्यसले जुन क्याल्सियम, मिनरल्स, फोस्फोरसहरू सबै जुन प्रोभाइड हुनुपर्ने दाँतलाई चाहिने क्याल्सियम र फोस्फोरस हो सबभन्दा मोस्ट इम्पोर्टेन्ट। त्यही कारणले हामीले पर्याप्त मात्रामा चाहिँ पाइन सफल हुन्छ।
पानी लगाएर
हस्, thank you है त।
दाँतलाई होइन।
आज गयो।
दुईचोटि तिनचोटि खाना खाएपछि, टोयलेट गइसकेपछि या केही गरिसकेपछि पनि हात चाहिँ धुनुपर्छ। त्यसैले तिमीहरू सबैले एकचोटि यहाँ हाम्रो बहिनीले, पूजा बहिनीले हात धुन सिकाउँछ, एकचोटि सबैले राम्रोसँग हेर्ने है त। ल
नमस्कार सबैजनालाई। म चाहिँ आज यस वर्ल्ड ओरल हेल्थ डे 2020को चाहिँ उद्देश्यबाट चाहिँ आएको हुँ र तपाईँहरूलाई चाहिँ आज म हात कसरी धुने र कुन तरिकाले धुने भनेर चाहिँ सिकाउन चाहन्छु। अहिले त तपाईँहरूले के खाना खानु अघि, खाना खाइसकेपछि हात धुनुहुन्छ कि हुन्न? हुन्छ नि है। कसरी धुनुहुन्छ? यतिकै धुनुहुन्छ नि। हात धुने पनि तरिका हुन्छ नि के। 6, 6, अहिले 7 स्टेप आएको छ र त्यो प्रायः कमैलाई थाहा होला होइन, राम्रोसँग पुरै कसरी हात धुने तरिका थाहा नहोला। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई हात धुन सिकाउँछु। हात चाहिँ किन किन कुन बेला कसरी धुन्छ तपाईँहरूलाई थाहा छ? खाना खानु अघि, खाना खाइसकेपछि, टोइलेट गइसकेपछि, खाना बनाउनु अगाडि, हो यसरी धेरै विभिन्न कार्य गर्नु अगाडि र कार्य गरिसकेपछि चाहिँ हामीले हात धुन्छौँ होइन।
अब त्यो
र त्यसको लागि कुन कुन तरिका चाहिँ हामीले अप्नाउनु पर्छ म चाहिँ आज त्यो सिकाउँछु। त्योभन्दा अगाडि चाहिँ अहिले सबैले कोरोना भाइरसको बारेमा सुन्नुभयो होला है, जताततै यसको कुरा भइरहेको छ होइन। अनि कोरोना भाइरस भनेको त सबैलाई थाहा नै होला राम्रैसित। र त्यसको लागि मेन प्रोटेक्सन अथवा प्रिभेन्सन भनेको पनि एक प्रकारको एउटा ह्यान्ड वासिङ हो। हामीले ह्यान्ड वासिङ राम्रोसँग गऱ्यो भने पनि कोरोना भाइरसबाट चाहिँ अलिकति बच्न सक्छौँ भन्ने बारेमा चाहिँ म आज भन्न चाहन्छु। त्यही भएर hand washing is one of the एकदम इम्पोर्टेन्ट प्रिभेन्सन होइन कोरोना भाइरसको लागि। र म सिकाउन जाँदैछु।
सबैले हेर्ने है राम्रोसँग है।
फर्स्टमा चाहिँ हामीले हात धुँदाखेरि चाहिँ फर्स्टमा हात भिजाउने है, हात राम्रोसँग भिजाउने, हात मजाले भिज्यो कि भिजेन? भिज्यो है। त्यसपछि साबुन, आजकल त अब डेटोलको लिक्विडहरूदेखि लिएर सबै आउँछ होइन, अथवा यस्तो सोपहरू युज गर्दा राम्रो है। सोप युज गर्दा चाहिँ मजाले जताततै त्यसको फिज हुन्छ नि, गज निकाल्नु पऱ्यो है, ताकि सबै ठाउँमा साबुनको मात्रा पुगेको हुनु पऱ्यो। साबुन युज गरिसकेपछि चाहिँ अब हामीले स्टेप सुरु गर्छौँ है। फर्स्ट स्टेप भनेको चाहिँ पुरै ठाउँमा लगाएँ होइन। त्यसपछि फर्स्ट स्टेप चाहिँ यस्तो, हाम्रो यो हातको यस्तो कुन कुनामा चाहिँ यस्तो फोहोर कीटाणुहरू हुन्छ, त्यो कीटाणु चाहिँ हामीले सबै हटाउनु पऱ्यो। यो चाहिँ हरेक स्टेप चाहिँ हामीले 5चोटि गर्नुपर्छ, 1 2 3 4 5 र 1 2 3 4 5, त्यसरी अगाडि पछाडि दुवै ठाउँमा गर्ने। त्यसपछि हामीले गर्ने भनेको हाम्रो यसरी 5 स्टेप्स है, ए 6 7 स्टेप्स, तर हामीले गर्ने चाहिँ 5 टाइम्स है सबै। त्यसपछि हामीले बुढी औँलामा पनि यस्तो कुना काप्चामा सबै हरेक ठाउँमा गर्ने। त्यसपछि हाम्रो यो बिचोमा पनि हुनसक्छ, बिचोमा पनि पुरै मजाले कीटाणु जाने गरी चाहिँ हात धुनु पर्यो है, दुवै ठाउँमा, राइट लेफ्ट दुवै। र लास्टमा गएर यता पनि धुनु पर्यो रिस्टसम्म है, यहाँसम्म पनि हुनसक्छ। अनि कहिले नै हामीले हात धुँदाखेरि चाहिँ यसरी नधुने, ताकि माथिको जम्स तल झर्छ, त्यही भएर यसरी धुँदाखेरि चाहिँ अझै राम्रो है, बेटर हुन्छ। यसरी 5चोटि 6 7 स्टेप गरिसकेपछि चाहिँ हाम्रो हात धुने है। अनि मेन इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूले नङ पाल्नु भएन है, नङमा पनि किराका के अरे कीटाणुहरू पर्न सक्छ, त्यही भएर नङ चाहिँ सधैँ काटेर राम्रोसँग सफा भएर बस्नु पर्यो। र हात धोइसकेपछि एउटा क्लिन टावलले चाहिँ पुस्नु पर्यो है यसरी। ल टावल त छैन, न त तपाईँहरूलाई देखाउनु थिएँ होइन। हस् धन्यवाद, यसरी धुनु है।
अध्यक्षज्यूलाई चाहिँ मायाको चिनो दिएर हाम्रो 3 दिनको प्रोग्राम समापन भएको यहाँ म भन्न चाहन्छु। एकचोटि प्लिज, एकचोटि त्यो गरिदिनु। प्रकाश श्रेष्ठ, ओके, सरू सुवेदी, पूजा तामाङ, मेरिना श्रेष्ठ र हाम्रो झरना धमला। र हाम्रो 3 दिन हामीले अनवरत रूपमा मलाई जिम्मा दिएको यो दुईटा प्रोग्राम हामीले समापन गऱ्यौँ र एउटा निमाजीले प्रेस रिलिज गर्ने जिम्मा दिनुभएको थियो, उहाँले समापन गरेको छ। र यसमा सहभागी हाम्रो साथीहरूलाई पनि हामीले टोकन अफ लभको व्यवस्था गरेका छौँ। सो सबभन्दा पहिले हाम्रो सङ्गम ठोकरजी, ल दिन यहाँ अब उता तिमी जाऊ, अध्यक्षले निमा गेल्बु शेर्पा,
यहाँबाट भिडियो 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 यहाँ यसो।
तपाईँलाई बोलाइरहनु क्यामेरा।
काम भयो।
भाइ गयो हेरेर। अमित सर हजुर ल कति लिनु भिडियो म यो क्यामेरा
त्यस्तै अब माइकल देवकोटाजी त आफै भइहाल्नुभयो। ओके ओके, ल माइकल देवकोटाजी।
खै खुला छैन, ओपन छैन। यहाँ
अब हरि शरण पन्त र प्रकाश पौडेल सर त धन्य प्रकाश पौडेल आएको छैन भनेर
खिचिरहेको छ।
प्रकाश पौडेल, सृजन राज भण्डारी,
तालिया
आयो ढिलो आयो कडा आयो।
PM Singh
मैले
ढिलो आयो कडा आयो, आउनु सुरु।
यो समातेको
सर आइदिनु पर्यो अब।
तालिया
अच्छा,
या
यही सिलसिलामा चाहिँ हामीले यो 3 दिनको प्रोग्राम, मेरो उत्तरदायित्वमा परेको यो 3 दिनको प्रोग्राम यहाँ समापन भएको म घोषणा गर्न चाहन्छु र हाम्रो प्रोग्रामको बारेमा दुई शब्द हाम्रो माइकलजीले, अध्यक्ष माइकलजीले दुई शब्द राख्नु म अनुरोध गर्न चाहन्छु।
पिएम सरले दुईटा दुईटा दिनु होला है।
का प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण साथीहरू, म थोरै मात्रै, किनभने यो तपाईँको कस्तो छ भने यो कोरोनाको पार्टलाई नै जोडेर हामीले प्रोग्राम गरेको हो। खास मैले अस्ति रिपोर्टर्स क्लबमा पनि धेरै मिडियाहरूमा हाम्रो आएको छ, न्युजहरू आएको छ, सबैले हात धुनुहोस् मात्रै भने मुख कुल्ला गर्नुहोस् र मुख धुनुहोस् कसैले भनेन। किनभने सबैभन्दा बढी खानेकुरा त ब्याक्टेरिया जन्य खानेकुरा त हामीले खान्छौँ होला, धेरै कुराहरू त हामीले दैनिक तपाईँ 5 पल्ट 7 पल्ट 10 पल्ट खाइरहेको हुन्छ। दाँतमा त 32 दाँतमा कम्ती पनि 5वटा 7वटा 32वटै पकेट भएको हुनसक्ला, किराले खाएको ठाउँहरू पनि रहन सक्ला। त्यो चिजहरूलाई चाहिँ मेन्टेन गर्नुपर्छ र त्यसले पनि कोरोना लगायत अरू रोगहरूलाई चाहिँ हाम्रो यो इम्युनिटी पावर बलियो बनाउनलाई सपोर्ट गर्छ भन्ने हिसाबले चाहिँ अस्ति हामीले त्यहाँ बोलेका थियौँ र वास्तवमा हुन पनि हो। यो तपाईँको के हुन्छ भने मुख स्वस्थ रह्यो भने डायबिटिज कम हुनसक्छ, मुख स्वस्थ भयो भने ग्यास्ट्राइटिसहरू कम हुनसक्छ, मुख स्वस्थ भयो भने अरू रोगहरू कन्ट्रोल हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ हामीले हात धुने तरिकाहरू सिकायौँ, हामीले दाँत माझ्ने तरिकाहरू सिकायौँ र एउटा बानीको विकास मात्रै गराएको। हामीले एकपल्ट पेस्ट दिँदैमा, एकपल्ट केही चिजहरू सिकाउँदैमा त्यो चिजहरूले कति लङ लास्टिङ गर्छ भन्ने कुरा चाहिँ हामीले सोच्दाखेरि चाहिँ सिकाएको कुरा चाहिँ जिन्दगीभरलाई हुन्छ भन्ने कुरा लाग्यो र यो ब्रसिङ टेक्निकको प्रोग्रामहरू हामीले गरे हो। र भोलिदेखिको प्रोग्राम जस्तो हाम्रो भोलि र्याली चोक चोकमा हामीले कति 3000 पेस्ट ब्रस बाँड्ने प्रोग्राम थियो, चोक चोकमा, चाबेल चोक, गङ्गाबु चोक लगायत तपाईँको यो कोटेश्वर चोक त्यो थियो। त त्यो प्रोग्राम हामीले क्यान्सल गरेका छौँ। आजबाट हामीले त्यो प्रोग्रामलाई चाहिँ नेपाल सरकारको माननीय उप प्रधानमन्त्रीज्यूको अध्यक्षता बसेको बैठकले हिजो चाहिँ के भनेको छ भने यो टोटल्ली स्टप गर्ने भन्नेको हिसाबले चाहिँ त्यो प्रोग्रामहरू स्टप गरेका छौँ। र यो प्रोग्राम चाहिँ किन गर्ने त हाम्रो दायित्व हो। कोरोनाकै सन्दर्भमा हामीले ब्रसिङ टेक्निक सिकाउनु जरुरी छ, कोरोनाकै सन्दर्भमा हामीले हात बाँध्ने तरिका सिकाउनु, हात धुन तरिका सिकाउनु जरुरी छ, कोरोनाकै टाइममा हामीले खानेकुराहरू, फुड हेबिटको कुराहरू सिकाउन जरुरी छ। त्यसकारण यी कार्यक्रमहरू चाहिँ हाम्रो कन्टिन्यू रूपमा मिडियाको माध्यमबाट पनि जान सक्छ, अन्य माध्यमबाट जान सक्छ। त्यसरी हाम्रो प्रोग्रामलाई बढाउँछ। र स्पेसल यो स्कुललाई धन्यवाद भन्न चाहन्छु र अमितजीले यो प्रोग्रामहरू अर्गनाइज गर्नुभयो। र म्यामलाई मेरो स्पेसल के हो भने माला म्यामलाई चाहिँ यहाँले चाहनुभयो भने हामीले अर्को स्कुलमा भनेका थियौँ वार्षिक प्रोग्राम हामीले लिएर आउन सक्छौँ। किन वार्षिक प्रोग्राम ल्याउन सक्छौँ भने हामी किन एसोसिएसनको पदाधिकारी हो, नेपालभरिको एसोसिएसनको प्रतिनिधित्व गर्छौँ, नेपाल सरकारको बैठकहरू हामी प्रतिनिधित्व गर्छौँ, हरेक मिडियासँग हामी जोडिएका हुन्छौँ।
हजुरहरूलाई स्वागत छ।
त्यस कारणले गर्दा चाहिँ यो हाम्रो दायित्व पनि हो, सोसल वर्क हामीले गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रमलाई हामीले गरे हौँ। र भाइ बहिनीहरूलाई कम्तीमा पनि दाँत माझ्ने तरिका सिकाउनु भयो, ब्रस कसरी राख्नुपर्छ भन्ने सिकाउनु भयो होला, सिकाउनु भयो होला नि सबै कुरा है। अब बच्चाहरूले चाहिँ ब्रस गर्दा अहिले सरले सिकाएको पनि ठिक छ र यस्तो घुमाएर गरे पनि हुन्छ, जसरी हुन्छ दाँतको फोहोर निस्किनु पर्यो, 2 टाइम गर्नु पर्यो खाना खाइसकेपछि। र अरू उपचारको प्याकेज चाहिँ यो कोरोनाको प्रोग्रामहरू अलिकति यो कोरोनाहरू कन्ट्रोलमा र यो इमर्जेन्सी हटे पछाडि यहाँहरूले सहकार्यमा चाहिँ हामीले एउटा चाहिँ बच्चाहरूलाई दाँत भर्ने प्रोग्राम, यस्तै खालको पेस्टो डिस्ट्रिब्युसन प्रोग्राम र अरू प्रोग्रामहरू चाहिँ हामीले इयरली यहाँले हाम्रो एसोसिएसनसँग कन्ट्याक्ट गर्नुहुन्छ भने इयरली हामी कन्ट्याक्ट गरेर प्रोग्राममा पनि तयार छौँ निःशुल्क रूपमा। किनभने हामीले यो एउटा हाम्रो दायित्व हो। जस्तो म टेक्निकल पर्सन नै हो, मेरो उपाध्यक्ष टेक्निकल पर्सन हो, मेरो टिमै टेक्निकल पर्सन हो होइन। तपाईँको त्यसो हुँदा चाहिँ हामी टेक्निकल मान्छेलाई एक दिनको कन्ट्रिब्युसन, रोटरीले के भन्छ भने रोटरीले तपाईँको चाहिँ वर्षमा कतिपल्ट चाहिँ कन्ट्रिब्युसन गर्ने भन्ने चाहिँ सिद्धान्त छ क्या। अब हामीले पनि त्यो बनाउँछौँ, हामीले वर्षमा एकपल्ट कन्ट्रिब्युसन गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्दै म यस कार्यक्रमलाई चाहिँ कम्तीमा पनि यो सहयोग गर्नुभएको माला म्याम लगायत हाम्रो यस सङ्घका कार्यक्रम संयोजक र सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस नेपाल डेन्टल हाइजिनिस्ट एसोसिएसनबाट पाल्नुभएका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण टिमहरूले आएर चाहिँ आज हाम्रो भाइ बहिनीहरूलाई हात धुने तरिका, अहिले कोरोनाको महामारी फैलिरहेको छ। अब हामी धेरै जसो भाइ बहिनीहरू यत्तिकै खाली हात खाली खुट्टा कुद्नुहुन्छ, जतासुकै कुद्नुहुन्छ। त्यो बेलामा हात कसरी धुने, राम्रोसँग धुने भन्ने थाहा थिएन। हात धुने तरिका र दाँत माझ्ने तरिका, दाँतमा कति ब्याक्टेरिया छ यहाँ चेकअप गऱ्यो भने पहिला एकचोटि पनि एउटा डेन्टिस्टकै हेल्थ क्याम्प भएको थियो यहाँ, मलाई त थाहा पनि थिएन। म्याक्सिमम् हाम्रो 90% बच्चाहरूको चाहिँ किराले आएको छ, दाँत यहाँ खाएको छ। अनि त्यो चाहिँ नि किनभने उहाँहरूले दाँत नमान्नु भएको, राम्रोसँग दाँत नमान्नु भएको भएर, कसै कसैले त मान्ने होला, धेरै जसो त नमाजेकै भएर हो। त्यो प्रब्लम छ। त्यो प्रब्लम भएको ठाउँमा आएर यहाँहरूले चाहिँ नि कसरी दाँत माझ्नुपर्छ, कसरी दाँत सफा गर्नुपर्छ भन्ने कुरा सिकाइदिनु भयो।
देखिन्छ नि, दिँदैन नानीहरू।
त्यसको लागि त सम्पूर्ण यहाँहरूको टिमलाई हाम्रो यो बालबालिका भाइ बहिनीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले वार्षिक एकचोटि आफ्नो कार्यक्रममै यो राख्छु भन्नुभएको छ, वर्षको एकचोटि आएर यहाँहरूलाई हाम्रो यो बाल सारथी स्कुलमा स्वागत छ। आएर चाहिँ हाम्रो केटाकेटी भाइ बहिनीहरूको दाँत हेरिदिएर अलिकति ट्रिटमेन्ट पनि गरिदिनु भने भयो भने हामीलाई यो यहाँहरूले गरेको ठुलो सपोर्ट कन्ट्रिब्युसन हुनेछ। त्यति भन्दै आज यहाँहरू आइदिनु भएको धेरै धेरै धन्यवाद।